मा ब्रह्म निराकरोत्, मैले ब्रह्मको निराकरण नगरौँ, ब्रह्मले पनि मेरो निराकरण नगरोस्, यो विचार चलिरहेको छ। त्यो यदि हामीहरूले ब्रह्मको निराकरण गर्यौँ भने त्यसले पनि निराकरण गर्छ, यो विचार भयो। निराकरण किन हुन्छ? कसैले पनि कसैको निराकरण किन गर्छ, निषेध किन गर्छ? अब यहाँ परमात्माको कुरो भइरहेको छ, परमात्माको निराकरण किन गर्छन्? गर्नेहरूले गर्छन्, किन गर्छन् त भनेदेखि त्यो अन्तःकरण शुद्ध नहुन्जेल नै त्यो निराकरण हुन्छ। अर्थात् त्यो परमात्मामा विश्वास हुँदैन, श्रद्धा हुँदैन, आस्था हुँदैन। त्यो विचार नगरुन्जेल विचार गर्ने के हो क्षमता अन्तःकरण शुद्ध नभइकन हुँदैन। सामान्य विचार त सबैले गरेकै छ। पश्वादिविश्चादविशेषा, सामान्य विचार पशु र मनुष्यमा केही फरक छैन। सामान्य विचार हामीहरूले भन्दा पनि पशुले विशेष गरेको जस्तो लाग्छ प्रत्यक्ष विचार। किन? तिनीहरूलाई त सुँघेर थाहा हुँदो रहेछ। सुँघेपछि जसरी त्यो बाँदरलाई पनि केही यदि सडेको कुरो छ कस्तो छ भने खाँदैन, पशुले पनि खाँदैन। अर्को चाहिँ के छ, यस्तो यस्तो दृष्टान्त आउँछ या लोकमा देखिन्छ, त्यो कुकुरहरूलाई चाहिँ सुँघेरै थाहा हुँदो रहेछ। कहीँ केही घटना घट्यो भने त्यो घटनास्थानमा यदि अर्को व्यक्ति पुगेको छैन भने त्यहाँ केही न केही गन्ध रहँदो रहेछ। त्यो सुँघेर नै त्यसले त्यो व्यक्तिलाई समात्दो रहेछ। अर्को चाहिँ के छ भने प्राचीन समयमा त्यो राजाहरूले पक्षी विशेषलाई पाल्थे। त्यो यदि भोजनमा के मिलाएको छ भने त्यसको आँखामा विकार आउँथ्यो, रातोपन आउँथ्यो, त्यो खाँदैनथे। पक्षी, कोही पक्षी विशेष हुन्छ, चरा विशेष हुन्छ, त्यसरी राख्थे, त्यो आउँछ। अब त्यस कारणले के छ भने प्रत्यक्षमा चाहिँ हामीहरूलाई भन्दा पनि विशेष ज्ञान तिनीहरूलाई देखिन्छ। अनुमानमा पनि त्यस्तै लाग्छ। अनुमानमा अहिले प्रयोग गर्न सकिन्छ। देवपुरातिर बाँदर जाँदै जाँदैन रहेछ, झुक्किएर गयो भने पनि फेरि अर्कोचोटि जाँदैन। हाम्रो यहाँ बाँदर आएपछि हटाउनै सकिन्न। अथवा गाईहरूलाई पनि यदि के छ भनेदेखि यदि कहिलेकाहीँ त्यसलाई त्यो कनाइदिने हो भने त्यो अर्को दिन पनि आएर शिर झुकाइहाल्छ, कनायोस् भन्छ। यदि त्यसलाई पिट्ने भने त्यसको पासमा गयो भने के हुन्छ, भागिहाल्छ। हामीहरूलाई भन्दा पनि अनुमानको ज्ञान तिनीहरूलाई धेरै हुन्छ। अर्को चाहिँ के छ भनेदेखि यदि मनुष्यको विशेषता छ भने त्यो शास्त्रलाई सम्झने विशेषता छ, शास्त्रलाई सम्झ्न सक्छ, उनीहरूलाई छैन, यही विशेषता छ। त्यो विचार त सबै गर्छन्, त्यस्तो जीविका निर्वाह विचारले मात्र हुँदैन, तत्त्व विचार गर्नु पर्यो। जीविका निर्वाह गर्ने विचार जीविकाको लागि छ, व्यवहार चल्छ त्यसले, त्यो त शरीरधारीले गर्छ नै, त्यति मात्र हुँदैन। त्यो के छ, एउटा भित्र श्रद्धा हुन्छ, आस्था हुन्छ, तात्विकलाई जान्ने एउटा इच्छा विशेष उत्पन्न हुन्छ। त्यो इच्छा विशेष भएपछि निराकरण गर्दैन। अब यहाँ के छ, मैले त निराकरण गर्दिनँ, त्यसले निराकरण नगरो भन्ने विषयमा त्यो विचार भइरहेको थियो। वास्तवमा के छ भनेदेखि त्यो पाप विशेष भनौँ, त्यसले नै हाम्रो भाषामा विवेक त हुन्छ, विवेक सामान्य लौकिक विवेक त सबैलाई भइरहेको छ, शास्त्रीय विवेक पनि देखिन्छ, किन्तु तत्त्व विवेक सबमा रहने एउटा तत्त्व छ, चराचरमा एउटै अखण्ड तत्त्व छ। यो विचार वेदान्त विचार नगरी हुँदैन।
जसले वेदान्त विचार गर्यो त्यो व्यक्ति नै त्यो अखण्ड तत्त्व, निर्विकार तत्त्व सबमा समान छ भनेर जान्छ। त्यसले कसैको पनि निराकरण गर्दैन, निरादर गर्दैन। त्यस कारणले त्यो के छ, श्रद्धा नहुन्जेल के गर्ने त? त्यो परमात्मामा विश्वास नहुन्जेल या निराकरण भइरहेको छ भने, कसैले भइरहेको छ नि, हामीहरूलाई भनौँ न, त्यो शरीर ठिक हुन्जेल, मनोनुकूल हुन्जेल त्यो लाग्छ कि परमात्माप्रति विश्वास लाग्छ। कहीँ केही भयो भने मैले त केही गरेको थिइनँ, परमात्मा नि कस्तो हो, यस्तो यस्तो पनि देखिन्छ लोकमा। अर्थात् अकाट्य श्रद्धा भएन। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि अकाट्य श्रद्धा छ भने त्यो निराकरण गर्दैन। किन त्यो वास्तवमा मै हो भन्ने जानेपछि आफ्नो निराकरण कसले गर्ने? जसरी त्यो कहिलेकाहीँ आफ्नै दाँतले जिब्रो काटिन्छ, गाला पनि काटिन्छ। त्यसमा दुइटैमा आफ्नो बुद्धि हुँदाखेरि दाँतले काट्यो त दाँतलाई उखाडेर फ्याँक्दैन। त्यसै गरेर यदि काहीँ के भइरहेको छ भनेदेखि त्यो उपाधिले भएको छ। दुईटामा एउटा तत्त्व देख्ने व्यक्तिलाई त्यसमा निराकरण हुँदैन, अश्रद्धा हुँदैन। अब भन्नलाई कति सजिलो छ, लोक व्यवहारमा आउनु पर्यो। अनुभवावसाना ब्रह्मविद्या, अनुभवमा आयो भने त्यो ब्रह्मविद्या शोक निवृत्तिको कारण हुन्छ। अनुभवमा ल्याउनु पर्छ। त्यो श्रवण गर्नेको प्रयोजन के छ? अनुभवमा ल्याउनुको लागि नै श्रवण गर्छ। साधक र सामान्य जनमा फरक गर्नु पर्यो। सामान्य जन श्रवण गर्छ, अनुभवमा ल्याउँदैन, त्यसले त्यो फल प्राप्त गर्दैन। साधकले श्रवण गरेर आफ्नो अनुभवमा ल्याउँछ, ल्याउन सक्यो भने त्यसको फल त्यसलाई प्राप्त हुन्छ। श्रद्धा अत्यन्त आवश्यक छ। अब श्रद्धा पनि के छ भनेदेखि सर्वत्र त्यो परमात्माको श्रद्धा हुनु पर्यो। अब यसमा हिजो विचार भएको थियो, त्यो वास्तवमा के छ भने अश्रद्धा छ भने वास्तवमा केही पनि त्यसको फल हुँदैन। श्रीमद् भगवद् गीताको श्लोकलाई लिएर विचार गरेका थियौँ। अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदित्युच्यते पार्थ न तत्प्रेत्य नो इह। अश्रद्धाले गरेको जो पनि कर्मको फल प्राप्त हुँदैन। धर्ममा चाहिँ श्रद्धा चाहिन्छ। एउटा मीमांसाको कुरा आउँछ, शास्त्रविधिले गरेपछि श्रद्धा होस् नहोस् त्यसको फल त भइहाल्छ नि। अब त्यो शास्त्रविधिले गर्दाखेरि हुन चाहिँ हुन्छ, किन्तु दृढतर फल हुँदैन, विशेष फल हुँदैन। त्यसको लागि चाहिँ के श्रद्धाले गर्दाखेरि शास्त्रीय विधिले गरेको कर्म पनि श्रद्धापूर्वक गर्छ भने, श्रद्धापूर्वक वेदान्त विचार गर्छ भने त्यो के हुन्छ? तत्त्वनिष्ठा हुन्छ। गर्नु परेको छ। विद्यार्थीले जसरी वेदान्त विचार गर्नु गर्छन्, ए प्लस पनि ल्याउँछन्, त्यसमा सन्देह छैन। यसपालि ल्याए नि, भित्र घोसेर हेर्दाखेरि थाहा हुन्छ के कस्तो छ। अर्थात् त्यो वास्तवमा शास्त्र अध्ययन गरेको भनेको आफ्नो जीवनमा ल्याउनु छ नि। अब कोही कोही शास्त्र सब त ल्याउन सकिन्न, व्याकरण इत्यादिमा चाहिँ के हुन्छ भनेदेखि जीवनभर नै उपयोगी हुन्छ। यस्तो होइन कि एउटा कक्षालाई पास गरेर अर्को कक्षामा गयो, त्यो तलतिरको बिर्स्यो भने त्यो हुँदै हुँदैन। संस्कृतमा त हुँदै हुँदैन। त्यो सुरुदेखि लिएर अन्तिमसम्म त्यो सबै शास्त्र त्यो लाग्नुपर्छ, उपस्थित हुनुपर्छ। त्यो भयो भने हुन्छ, नत्र भने हुन सक्दैन। श्रद्धा छ भने त्यसलाई आवृत्ति गरिरहन्छ, विचार गरिरहन्छ। यदि श्रद्धा छैन भने त्यो ए प्लस त ल्याउँछन्, अश्रद्धा छैन भने बिर्सिन्छ पनि। अनभ्यास विषम विद्या। केवल तिनीहरूको कुरो मात्र छैन, विद्यार्थीको, हामीहरूको त जीवन परीक्षार्थी छौँ, जीवनको नै परीक्षा दिँदैछौँ। त्यस कारणले श्रद्धा हुनुपर्छ। श्रद्धा नभइकन, त्यो परमात्मामा विश्वास नभइकन त्यो के हुँदैन, त्यो दृढता हुँदैन। अर्थात् दृढताको लागि के गर्नुपर्छ भनेदेखि त्यो श्रद्धा हुनुपर्छ। श्रद्धा नहुन्जेल त्यो कर्म अनुष्ठान गर्नुपर्छ। श्रद्धा भक्ति ध्यान योगात अवै साधन अपनाउनु पर्छ। त्यस कारणले त्यो साधन अपनाउँदै अपनाउँदै वेदान्त विचार गर्यो भने हुन्छ। जसले पनि त्यो के छ भनेदेखि श्रद्धा गरेको छैन त्यो व्यक्ति त्यसमा प्रवृत्त हुन पनि सक्दैन। यदि श्रद्धा गरेको छ, परिच्छिन्न श्रद्धा गरेको छ भने त्यसले फल प्राप्त गर्न सक्दैन। यसमा विचार भएको थियो दक्ष प्रजापति, हिरण्यगर्भ, रावण इत्यादिलाई लिएर। दक्ष प्रजापतिलाई यज्ञमा श्रद्धा थियो, किन्तु समग्र अङ्गमा श्रद्धा थिएन। त्यस कारणले किन भएन? अहङ्कारले, अभिमानले, हेयता बुद्धिले, अर्थात् शास्त्रीय प्रामाण्यता बुद्धिमा त्यसमा के छ, त्रुटि आयो। अलिकति पनि त्यसमा श्रद्धामा त्यो कमी आयो भने त्यो कर्मबाट पनि फल हुँदैन। अर्थात् केवल के अङ्गमा आयो, अङ्गीमा हुनु पर्यो, समग्रमा श्रद्धा हुनु पर्यो, अनिराकरण हुनु पर्यो। त्यसै गरेर त्यो आउँछ कि हिरण्यकश्यपको आउँछ। हिरण्यकश्यपु अत्यन्त धनाढ्य, धनाढ्य हुँदैमा हुँदैन। धनाढ्य त पूर्वजन्ममा त्यसले केही न केही पुण्य विशेष गरेको थियो, त्यस कारणले नै त्यो धनाढ्य कुलमा उत्पन्न भयो, धन आयो। अब धन आउँदैमा श्रद्धा हुन्छ भन्न सकिन्न। यदि धन पनि छ, श्रद्धा पनि छ, त्यसले त्यसको सदुपयोग त्यो परमात्मामा विनियोग गर्यो भने परमात्मालाई सजिलोसँग त्यो प्राप्त गर्न सक्छ। किन्तु धन आउँदाखेरि अभिमान पनि आउँछ, अधिकांशमा अभिमान आउँछ, त्यसको दुरुपयोग हुन्छ। धन कमाउन निषेध छैन, धनको सदुपयोग हुनुपर्छ। अर्थात् त्यो धनमा के छ भनेदेखि यदि सदुपयोग गर्यो भने त्यसबाट परमात्मालाई प्राप्त गर्ने साधन प्रयोग गर्न सकिन्छ। किन्तु त्यसमा चाहिँ थियो, तर पनि परमात्मामा विश्वास थिएन। अर्को वंशमा जसरी त्यो कश्यप ऋषिको त्यो के थियो, सन्तति थियो, हुँदाखेरि पनि ठुलो वंशमा उत्पन्न भएर नै श्रद्धा हुन्छ भन्ने कुरो छैन, धन भएर नै श्रद्धा हुन्छ भन्ने कुरो छैन, धन नभएकामा पनि श्रद्धा हुन्छ। अर्को चाहिँ के छ भनेदेखि कश्यप ऋषि त्यो सामान्य घरमा उत्पन्न भएकोमा पनि श्रद्धा हुन्छ। जसमा श्रद्धा छ त्यो व्यक्ति नै अध्यात्म मार्गमा चल्न सक्छ, त्यो लक्ष्य प्राप्त गर्न सक्छ। अध्यात्म मार्गमा सबभन्दा ठुलो त्यो धन श्रद्धा धन छ। श्रद्धा छ भने अगाडि बढ्न सक्छ, सफलता मिल्न सक्छ। श्रद्धा उत्पन्न हुनु सामान्य कुरो होइन। अब त्यसै गरेर त्यो साह्रै सम्पत्ति भएर पनि हुँदैन। रावण त्यो के छ भनेदेखि लङ्काको सुन, त्यो सुनको लङ्का थियो, अर्थात् सुवर्णमय लङ्का थियो, तर पनि अब त्यसपासमा कोही कमी पनि थिएन, साह्रै भोग्य सामग्री थियो, तर पनि त्यो के छ, त्यो वास्तवमा त्यो कामनाको वशीभूत हुँदाखेरि, आफ्नो नियममा नरहँदाखेरि, शास्त्रमा विश्वास नहुँदाखेरि, विद्वान थिएन, यो कुरो पनि थिएन। त्यो रावणकृत वेद भाष्य नै मिल्छ। त्यो शास्त्र लगाएर मात्र शास्त्रमा श्रद्धा हुँदैन, शास्त्र प्रतिपाद्यमा श्रद्धा हुँदैन। त्यो श्रद्धा अन्तःकरण शुद्ध भएपछि, परिमार्जित भएपछि अथवा परमात्माको कृपा भएपछि मात्र त्यो हुन्छ। परमात्माको कृपा नभइकन त्यो परमात्मामा श्रद्धा नै हुँदैन। ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना, त्यो ईश्वरको अनुग्रह भयो भने त्यो अद्वैतमा वासना हुन्छ, इच्छा हुन्छ, जान्ने इच्छा हुन्छ, तत्पर भएर लाग्छ। त्यस कारणले त्यो के छ, जहिलेसम्म श्रद्धा हुँदैन तहिलेसम्म निराकरण गर्छ, निराकरण हुन्छ। गर्छन् त क्या, जसमा पनि भएको छ त्यो भित्रबाट श्रद्धा भएपछि निराकरण हुँदैन। त्यस कारणले पहिले श्रद्धा नै उत्पन्न गर्नुपर्छ। अच्छा, यदि त्यो कुरो आएको थियो के छ, यदि कसैले ब्रह्मलाई असत भनेर जान्यो, ब्रह्म छैन भनेर जान्यो, के हुन्छ त? ब्रह्मको केही नोक्सान हुन्छ त? केही हुँदैन। अर्थात् त्यो भन्ने व्यक्तिको नै त्यो के हुन्छ, वास्तवमा नोक्सान हुन्छ। कसरी? त्यो ब्रह्मलाई असत मान्यो भने त्यो आफ्नै वास्तविक स्वरूप परमात्माको असत मानेपछि आफै असत हुन्छ, अर्थात् त्यसलाई प्राप्त गर्न सक्दैन। अब कसरी हुन्छ त भनेदेखि धेरै जस्तो के गर्छन्, अहम ब्रह्मास्मि इत्यादि भेद वचनलाई कहाँ हुन सक्छ आदि आदि गर्छन्, त्यसरी विचार गर्छन्। त्यो वास्तवमा के छ भनेदेखि त्यो म ब्रह्म होइन भन्छन् उनीहरू। अब हेर्नुहोस् है, म ब्रह्म होइन भन्छन्, किन? म त परिच्छिन्न छु, अर्थात् यथार्थ विचार भएको छैन। जहिलेसम्म त्यो श्रुतिको षड्विध तात्पर्य लिङ्गले विचार गरिँदैन तहिलेसम्म विचारै हुँदैन। आपाततः विचार गर्दाखेरि भेद त छँदैछ, स्वतः भेद छ, विचार त के स्वतः भेद छ। शास्त्र विचार गरेर त्यो परब्रह्म परमात्माको स्वरूपलाई जानेपछि कस्तो रहेछ त्यो जानेपछि त्यो के छ भनेदेखि अहम ब्रह्मास्मि, यसमा विरोध हुँदैन। त्यो पनि लगाउनु पर्यो नि, कसरी हुन्छ त? अहम ब्रह्मास्मि कसरी हुन सक्छ? त्यो वास्तवमा वाच्यार्थको एकता हुन सक्दैन, लक्ष्यार्थको नै एकता छ। त्यो विचार गरेर लक्ष्यार्थलाई समात्न सक्यो भने त्यो फेरि निराकरण गर्दैन। अब जसले निराकरण गर्छ त्यो परब्रह्म परमात्माको निराकरण गर्छ, त्यो पुरुषार्थबाट च्युत हुन्छ, अर्थात् पुरुषार्थ प्राप्त गर्न सक्दैन। अब यहाँ विचार आउँछ, अलिकति विचार राख्दैछन्, हामीहरू ब्रह्मलाई चाहिँ मान्दैनौँ, ईश्वर त मान्छौँ नि, कसरी हामीहरू असत हुन सक्छौँ भन्ने एउटा आउँछ। अहिले के छ भनेदेखि अरूहरूलाई आओस् नआओस् आफै आफ्नो मनमा आयो भने कसरी समाधान गर्ने, साधकले यही विचार राख्नुपर्छ। यदि अहिले आएको छैन, सन्देह आफ्नो मनमा आएको छैन, कहिले आयो भने कसरी निराकरण गर्ने, मुमुक्षुले यो विशेष ध्यान दिनुपर्छ। म ईश्वरलाई मान्छु किन्तु म ब्रह्मलाई मान्दिनँ, म ब्रह्म हो मान्दिनँ। त्यति नमान्दाखेरि, ईश्वरलाई मान्दाखेरि म असत कसरी हुन सक्छु, यो आउन सक्छ। किनकि हामीहरूलाई द्वैत वासना दृढ छ। अब त्यसको विचार यस्तो गर्छन् कि त्यो ब्रह्मको वास्तविक स्वरूपलाई नजान्दाखेरि नै त्यो आफूलाई पृथक मानेको छ। तत् सृष्ट्वा तदेवानुप्राविशत्, परमात्माले सृष्टि गरेर त्यहीँ प्रविष्ट हुनुभयो, यो श्रुतिको अर्थ लगाउन सकेन, विचार गर्न सकेन। पङ्क्तिको अर्थ लगाएर त्यो पङ्क्ति प्रतिपाद्य तत्त्वमा जानुपर्छ। त्यो गएपछि मात्र के हुन्छ, त्यो भेद हट्छ। अर्थात् ऐक्य भावमा स्थित नरहिकन त्यो भेद हट्दै हट्दैन। त्यस कारणले त्यो परिच्छिन्न चित ब्रह्म अर्थात् त्यो ब्रह्म अर्कै हुनुहुन्छ, म अर्कै छु, यसरी जो जान्छ त ब्रह्मलाई परिच्छिन्न गर्छ, सीमित गर्छ। म होइन भन्दाखेरि त्यो के छ, त्यो ब्रह्मलाई परिच्छिन्न गर्यो। अब त्यो परिच्छिन्न गर्दाखेरि के त, त्यसको तिरस्कार भयो, निराकरण भयो। यहाँ श्रुतिले भनेको छ मा मा ब्रह्म निरा करो, अर्थात् मैले पनि निराकरण नगरौँ, त्यसले पनि निराकरण नगरोस्। यहाँ कुरो भएको थियो मैले निराकरण गरेँ भने, साधकले निराकरण गर्यो भने ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, यो अनुसार के हुन्छ, त्यसले पनि निराकरण गर्छ। अब यहाँ प्रश्न के आउँछ भनेदेखि वास्तवमा के छ, यदि ईश्वरलाई, अब हेर्नुहोस् है, यहाँ विलक्षण कुरो आउँदैछ। हामीहरूको तीन सत्ता मान्ने व्यवस्था छ वेदान्तीहरूको, पारमार्थिक सत्ता, व्यावहारिक सत्ता, प्रातिभाषिक सत्ता। एउटा पारमार्थिक सत्ता परब्रह्म परमात्माको छ, त्यो पारमार्थिक सत्ता सब मनुष्य छ, त्यो असङ्ग छ, असङ्गोयम पुरुष असङ्ग छ, सदा सर्वदा त्यसको असङ्गता छ। किन्तु त्यही तत्व उपाधिलाई लिएर सृष्टि गर्छ। माया उपाधिलाई लिएर, विशुद्ध सत्व प्रधान माया उपाधिलाई लिएर त्यो के गर्छ? त्यो सृष्टि गर्छ। अब त्यो उपाधि रहुन्जेल त्यो के हुन्छ? त्यो गर्छ सृष्टि स्थिति संहार निग्रह अनुग्रह सब गर्छ। त्यसको लागि नै ईश्वर भावमा आएको छ, त्यही तत्त्व आएको छ। अर्थात् त्यो परब्रह्म परमात्मा नै के गर्नुहुन्छ? प्राणीको कर्मफल दिनको लागि त्यो सृष्टि स्थिति संहार निग्रह अनुग्रह सब गर्नुहुन्छ। त्यो वास्तवमा के लाग्छ भनेदेखि त्यो हामीहरूलाई पारमार्थिक लाग्छ। वेदान्तीहरूको मान्यता यो छ कि पारमार्थिक तत्त्व ब्रह्म छ, त्यो पारमार्थिक तत्त्व नै माया उपाधिलाई लिएर जो काम गर्छ त्यो पनि पारमार्थिक होइन, व्यावहारिक छ, व्यावहारिक छ। त्यस कारणले के छ भनेदेखि त्यो ईश्वरको व्यावहारिकपन, सर्वज्ञतापन, जीवको पनि व्यावहारिकतापन, अल्पज्ञतापन दुईटै व्यावहारिक छ। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा के छ, ईश्वरलाई अपारमार्थिक मान्ने असत हुँदैन त भन्ने प्रश्न आउँछ। यो ठुलो प्रश्न आएको छ। अर्थात् उपाधि विशिष्ट उपाधि त्यो अनित्य हुँदाखेरि नै त्यो के छ, विशिष्टलाई पनि त्यो मान्छन्, अर्थात् पारमार्थिक मान्दैनन्। त्यस कारणले पारमार्थिक ब्रह्मको सत्ता पृथक छ, त्यो उपाधिलाई लिएर त्यो तत्त्वरूप बन्छ, त्यो वास्तवमा पारमार्थिक होइन, अपारमार्थिक हो। यदि कसैले ईश्वरलाई अपारमार्थिक मान्छ भने सुन्नलाई त नराम्रो लाग्छ, है ईश्वर कसरी अपारमार्थिक हो? किन्तु वेदान्त विचार नगरुन्जेल लाग्छ। वेदान्त विचार गरेपछि एउटा असङ्ग तत्त्व छ, निर्विकार तत्त्व छ, निर्लिप्त तत्त्व छ, त्यसमा केही पनि विकार छैन, सारा विकार त्यो उपाधि अंशमा छ। त्यो उपाधि अंश विशिष्ट हुँदाखेरि त्यो के छ भनेदेखि वास्तविक हुँदैन। अरू अरू भन्छन् कि ब्रह्मलाई पारमार्थिक भन्ने, त्यो माया विशिष्ट चैतन्यलाई अपारमार्थिक मान्ने हो भने त्यो तिमीहरू नै वेदान्तीहरू नै असत हुन्छौ भनेर प्रश्न हुनसक्छ। त्यसको जवाब दिन्छन् कि होइन होइन, तिमीले जस्तो मान्छौ हामीहरू पनि त्यसलाई मान्छौँ। के मान्छौँ भनेदेखि अर्थात् पारमार्थिक त हुन सक्दैन, पारमार्थमा केही पनि सङ्गता छैन, असङ्गता छ, निर्लिप्त छ, निर्विकार छ। त्यस कारणले के छ, त्यो वास्तवमा त्यसलाई पारमार्थिकदेखि पृथक व्यावहारिक मान्छौँ। तिनीहरूले पनि के छन्, व्यावहारिक त मान्नै पर्यो। ईश्वर के गर्छ? कर्मफल दिन्छ, सृष्टि तिथि संहार गर्छ। त्यस कारणले जीव पनि कस्तो छ, कर्म गर्छ, आफ्नो कर्मफल भोग्छ। त्यो दुइटै व्यावहारिक हुन्छ, त्यसमा फरक छैन। फरक के छ भने किन त्यो भनेको त, त्यो अनिर्वाच्यत्वतः, अर्थात् त्यो अनिर्वाच्य माया उपाधिलाई लिँदाखेरि त्यो पनि अनिर्वाच्यत्व हुन्छ, त्यो विशिष्ट अंशमा अनिर्वाच्य हुन्छ, त्यो विशिष्ट अंश नै अपारमार्थिक हो, उभयत अंश पारमार्थिक नै छ। यो सम्झ्नु धेरै गाह्रो छ। त्यो के छ भनेदेखि त्यो विचार गर्दै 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 गएपछि मात्र हुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि उनीहरूको के छ, जसरी आकाश आदि व्यावहारिक छ, त्यसै गरेर अब ठिक छ वेदान्तले नै त्यो व्यावहारिक माने ईश्वरलाई, त्यसै गरेर विष्णुको पनि व्यावहारिक छ। अब यहाँ कुरो के आउँदैछ भनेदेखि ईश्वर र अरू सत्ता एक जस्तो छैन। ईश्वर सर्वोत्कृष्ट छ। त्यो के ईश्वर मतलब ईश्वर उपहित जो चैतन्य ब्रह्म सर्वोत्कृष्ट छ, त्यो ब्रह्मको समान कोही पनि हुन सक्दैन, श्रुतिले यस्तो बताएको छ। त्यस कारणले के छ भनेदेखि स्वीय सत्तोर्ध्वसत्तां न सहते परमात्मनः। अब यहाँ भन्दैछन् कि आफ्नो सत्तादेखि पृथक सत्ता नमान्ने तिमीहरू के स्वीय सत्ता ऊर्ध्व सत्ता नसहते परमात्मन, त्यो सत्ता परमात्माको ब्रह्मको सत्ता नमान्ने त्यो के छ? अत्यन्त कष्टको कुरो छ। त्यसको सत्ता चाहिँ मान्नै पर्छ। अब यहाँ कुरो आउँछ, तिमीहरूले चाहिँ के छ अहम ब्रह्मासि भन्छौ, त्यो पृथक सत्तालाई मानेका छौ त भन्ने प्रश्न आउँछ। यहाँ के छ भने उपाधि रहित अंशलाई लिएर मात्र ब्रह्म हुन्छ। जहिलेसम्म उपाधि विशिष्ट हुन्छ जीव कहिल्यै पनि हुन सक्दैन, ईश्वरसम्म हुन सक्दैन। ईश्वर पनि के सृष्टि स्थिति संहार निग्रह अनुग्रह गर्छ, त्यो उपाधि रूप छ, माया विशिष्ट रूप छ, त्यो असङ्ग स्वरूप छ। असङ्ग स्वरूपको सत्ता मान्नै पर्छ, सर्वत्र छ, अर्थात् त्यो समान रूपले छ, त्यहाँ केही फरक छैन। उपाधि रहन्जेल, अर्थात् वास्तवमा जहिलेसम्म यो देहमा आत्मबुद्धि हुन्छ, देहसँग तादात्म्याध्यास छ, तहिलेसम्म यो कुरो समझमा आउँदैन। जसले आफूलाई त्यो अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, अर्थात् स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरदेखि पृथक गरेर अनुभवमा ल्यायो, त्यो ल्याएपछि के हुन्छ? आफ्नो त्यो परिच्छिन्नता हराउँछ और अपरिच्छिन्नता अनुभव हुन्छ। जसरी भनौँ यो सभागार छ, हल छ, सभागारमा के छ भने सीमित छ, किन्तु यो चारैतिरको पर्खाललाई भत्कायो भने त्यो महाकाश हुन्छ। त्यसै गरेर यहाँ चाहिँ के छ भनेदेखि देह प्राण मन बुद्धिमा आत्मबुद्धि भइरहेको छ। जसले त्यो विचार गरेर त्यो देह प्राण मन बुद्धिको आत्मबुद्धिलाई हटाएर आत्मामा नै आत्मबुद्धि गर्न सक्यो भने, दृढ निश्चय गर्न सक्यो भने त्यो आफ्नो अपरिच्छिन्नता भाव आउँछ, परिच्छिन्न भाव हराउँछ। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा के छ, म ब्रह्म हुँ भन्नलाई त के छ, त्यो त आफू आफ्नैलाई ठुलो बनाउने, वास्तवमा त्यो उपाधि अंशलाई लिएर होइन, उपाधि अंशको शोधन गरेर निरुपाधि अंशलाई लिएर नै त्यो के हुन्छ, ब्रह्म भावानुभूति हुन्छ। अर्थात् ब्रह्म भनेको व्यापक, आफ्नो परिच्छिन्नता हराउँछ, व्यापक स्वरूपता आउँछ, एक सत्ता लाग्छ, पृथक सत्ता लाग्दैन। हेर्नुहोस् है, त्यो विचार वेदान्तको विचार सामान्य विचार होइन। त्यो जसले अभ्यास गर्छ, समाधि लगाउने अभ्यास गर्छ, त्यसमा दीर्घकाल निरन्तर सत्कार सेवित गर्छ, त्यसलाई नै दृढ हुन्छ। यो चाहिँ विचार गरिरहने कसरी हुनसक्छ, म ब्रह्म कसरी हुन सक्छु, म त जीव नै हुँ, त्यो आइरहन्छ, त्यसलाई हटाउनु पर्यो। यसरी यसरी म यो जीवको उपाधि अन्तःकरण इत्यादि शरीर इत्यादि होइन, हटाउनु पर्यो। हटाएर त्यो आफ्नो वास्तविक स्वरूपलाई, अधिष्ठान स्वरूपलाई, चैतन्य स्वरूपलाई, असङ्ग स्वरूपलाई जान्छ भने यो कुरो लाग्छ, समझमा आउँछ। त्यस कारणले विचार गर्नु पर्यो। त्यो प्रायः त के छ, सबमा द्वैत बुद्धि छँदैछ। त्यस कारणले त्यो के छ, त्यो सत्ताको बराबर सत्ता कसैमा छैन। ब्रह्मैव भूतानां ज्येष्ठं तेन को अर्हति स्पर्धितुं, श्रुतिमा भनेको छ। सबभन्दा श्रेष्ठ ब्रह्म छ, त्योसँग कसैले पनि स्पर्धा गर्न सक्दैन। अर्को चाहिँ के छ, श्वेताश्वतर उपनिषदमा न तत् समोप्य अस्ति अप्यधिक कुतः, त्यसको समानै छैन, अधिक कहाँ हुन्छ त, हुनै सक्दैन। श्रीमद् भगवद् गीतामा पनि आएको छ, न त्वत् समोस्त्य व्यतिक कुतोन्यो लोकत्रयेप्य प्रतिम प्रभाव। अप्रतिम प्रभाव, जसको प्रभावको उपमा दिन सकिन्न, दृष्टान्त दिन सकिन्न, तिनौँ लोकमा दिन सकिन्न। अर्थात् कुनै पनि वस्तुबाट परमात्माको उपमा दिन सकिन्न, अर्थात् अर्को छँदै छैन, त्योभन्दा अधिक को हुन सक्छ, सबभन्दा श्रेष्ठ त्यही छ।
त्यसको सत्ताले नै सब सत्तावान भइरहेको छ। ब्रह्म सत्ता अतिरिक्त सत्ता कत्वा भाव, परमात्माको सत्तादेखि अतिरिक्त सत्ता नै छैन। हामीहरूलाई के भइरहेको छ भने परमात्माको सत्ता त लागेको छैन, जगतको सत्ता, आफ्नो सत्ता, अलिकति आस्तिक भएकोलाई चाहिँ ईश्वर कोही न कोही हुनुपर्छ, त्यो नभए हुन सक्दैन, कोही जबरजस्त मान्छन्। त्यसमा चाहिँ के छ भनेदेखि त्यो भित्र एउटा आस्था हुन्छ, त्यस कारणले मान्छन्, कोही जबरजस्त मान्छन्। किन्तु त्यो वास्तवमा त्यो मान्नु पनि सामान्य कुरो होइन, अरूलाई त मान्दै मान्दैन, किन्तु नमानिकन व्यवस्था हुन सक्दैन। अर्थात् त्यो कर्मफल भोग्नलाई सब सुख भोग्न चाहन्छ, दुःख कसले भोग्ने त? भोगाउनेवाला कोही न कोही छ। अलिकति विचार गरेपछि लाग्छ कोही न कोही रहेछ। अर्थात् त्यो महाभारतमा यस्तो आउँछ, त्यो धर्मलाई जान्छ किन्तु प्रवृत्त हुँदैन, अधर्मलाई पनि जान्छ निवृत्त हुँदैन। अर्थात् त्यो जानेर मात्र प्रवृत्ति निवृत्ति हुँदैन। अब त्यसको अनुग्रह भयो भने धर्ममा प्रवृत्ति हुन्छ, त्यसको अनुग्रह भएन भने अधर्मदेखि निवृत्त हुँदैन, अनुग्रह भएपछि त्यो हट्छ। त्यस कारणले के छ भनेदेखि त्यसको सत्ता मान्नै पर्छ, त्यसको सत्ता नमानिकन व्यवस्था बन्दैन। त्यस कारणले के छ, त्यो वास्तवमा जीव और ब्रह्म औपाधिक भेद छ। औपाधिक छ भनेर मात्र हुँदैन, औपाधिक भेद छ। त्यो वास्तवमा के छ, त्यो पारमार्थिक सत्ता छ, त्यो परमात्मा पारमार्थिक सत्ता छ। जीव पनि के छ, शोधित जीव त परमार्थ छ, अशोधित जीव औपाधिक भेद छ। त्यस कारणले त्यो समान समान त्यो भन्छन् होइन, उपाधि रहन्जेल समान हुनै सक्दैन। उपाधिबाट हटाएपछि मात्र अहम ब्रह्मास्मि हुन्छ। अब त्यो आएको त्यो कसरी एक कसरी हुनसक्छ, शोधन गर्नु पर्यो। त्यही साधना छ, शोधन गर्ने साधना छ। जसले पदार्थको शोधन गर्छ त्यो व्यक्ति नै वाक्यार्थलाई सम्झन सक्छ। किनकि वाक्यार्थ ज्ञाने पदार्थ ज्ञानम कारणम। वाक्यार्थ ज्ञान हुनुको लागि पदार्थ ज्ञान हुनु पर्यो। पदार्थ विशिष्ट पदार्थमा अभेद हुन सक्दैन, त्यो फेरि लक्षणा गर्नुपर्छ। लक्षणा गर्यो भने हुन्छ, लक्षणा पनि त्यो लागेर गर्नु पर्यो। अर्थात् त्यो लागेर गर्यो भने के हुन्छ, विचार गर्दै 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 गएपछि त्यो आफ्नो चेतनता स्वरूपको भान्त विशिष्ट भएर भएको छ, असङ्ग चेतनताको ज्ञान हुन्छ। त्यस कारणले के छ भनेदेखि अस्ति दोनोमा समानता छ भने होइन, होइन, दोनोमा समानता त छैन, उपाधि रहन्जेल समानता छैन, उपाधि रहन्जेल त त्यसलाई विशिष्टै मान्नुपर्छ। अर्थात् त्यो वास्तवमा के छ, जीवको उपाधि अन्तःकरण, ईश्वरको उपाधि माया, त्यसमा के छ, व्यावहारिकता छ भने त्यो ब्रह्ममा पारमार्थिकता छ। ज्ञेय रूपले दुइटै समान छ, अर्थात् त्यो वास्तवमा ज्ञेय हुँदै हुँदैन। अर्थात् जसरी हामीहरूले यो आँपलाई जान्छौँ नि, त्यसरी विषय गरेर त्यसलाई जान्न सकिन्न। त्यो जान्नेवाला छ, अन्तःकरणको साक्षी रूपले जानेको छ, अन्तःकरणले जानेको कुरोलाई पनि जान्छ, अन्तःकरणले नजानेको कुरोलाई पनि जान्छ, त्यो ज्ञाता रूप छ, अर्थात् दृक् छ, त्यसलाई ज्ञेय रूपले जान्नै सकिन्न। यदि मन्यते सुवेदेति नैव भेदेते वेद च, यही केनोपनिषदमा आउँदैछ। यदि कसैले भन्छ कि मैले ब्रह्मलाई त एकदम राम्ररी जाने, कसरी हामीहरूले जसरी गाईलाई जान्छौँ, शासनादिमत्वम गौरलक्षणम, विषय गरेर जाने भनेर भन्छ भने त्यो विषय हुँदै हुँदैन। त्यस कारणले त्यसको चाहिँ के छ भनेदेखि विशेष त्यसको छ, अर्थात् विषय रूपले जान्नुपर्छ। त्यो विषय रूपले जान्यो भने जान्छ, जान्नेवाला रूपले जान्यो भने जान्छ, त्यो जानिने ज्ञानको विषय रूपले जान्यो भने जान्दैन। हामीहरूलाई यही समस्या छ, जसरी यो आँपलाई जान्छौँ नि, त्यसै गरेर त्यो परमात्मालाई पनि विषय गरेर जान्न चाहन्छौँ, विषय गरेर जान्न चाहन्छौँ। त्यस कारणले त्यसलाई त्यसरी जान्नै सकिन्न। अब जान्नै सकिन्न भने फेरि शास्त्र विचार किन गर्ने, प्रश्न यो आउँछ।
शास्त्र विचार किन गर्ने? त्यो शास्त्र विचार गरेर त्यो परमात्माकार किन वृत्ति बनाउने? अर्थात् त्यो परमात्माकार वृत्ति नबनाइकन त्यो मूलाविद्या नष्ट हुँदैन। शास्त्र श्रवण गरेर जसले परमात्माकार वृत्ति बनाउँछ, परमात्माकार वृत्ति दृढ भएपछि त्यो के हुन्छ? अज्ञान नष्ट हुन्छ। ज्ञानम अज्ञानस्यैव नाशकम, ज्ञान अज्ञानको नाशक छ, त्यसले नाश हुन्छ। नाश भएपछि त्यो अविद्याको कार्य देह प्राण मन बुद्धिमा पनि त्यो अहम बुद्धि हुँदैन। अर्को चाहिँ के छ? त्यो वास्तवमा त्यो अज्ञान नाश गर्नुको लागि, किनकि आफ्नो स्वरूपलाई आवरण गर्ने जो अज्ञान छ, जीवात्मा परमात्माको ऐक्य ज्ञानले नै त्यो अज्ञान नष्ट हुन्छ। त्यो अज्ञान नष्ट गर्नुको लागि शास्त्र श्रवण गर्नुपर्छ। शास्त्र श्रवण गरेर त्यो परमात्मा त्यो शास्त्र उत्पन्न वृत्तिद्वारा, अन्तःकरण वृत्तिद्वारा विषय हुँदैन। अर्थात् त्यो वृत्ति कहिले नष्ट हुन्छ? अज्ञानलाई नष्ट गरेपछि स्वयं पनि नष्ट हुन्छ। अर्थात् त्यो स्वयं प्रकाश हुँदाखेरि त्यो स्वयं प्रकाशलाई प्रकाशित गर्ने आवश्यकता हुँदैन। अर्थात् वृत्ति व्याप्ति आवश्यकता छ, फल व्याप्तिको आवश्यकता छैन। लोकमा के हुन्छ? यहाँ दुईटा कार्य हुन्छ। अन्तःकरण चक्षुरादिद्वारा विषय देशमा गएर तदाकार वृत्तिले पहिले त्यो विषयको अज्ञानलाई नष्ट गरेर अन्तःकरणावच्छिन्न चैतन्यनिष्ठ जो त्यो परमात्मा छ, अन्तःकरणावच्छिन्न जो चैतन्य, त्यसले के गर्छ? प्रकाशित गर्छ विषयलाई। यहाँ जो अन्तःकरण परमात्माकार अन्तःकरण वृत्ति बन्यो, त्यो अन्तःकरण प्रतिफलित चैतन्यले त्यसलाई प्रकाशित गर्दैन, आवश्यकता पनि छैन। त्यस कारणले वृत्ति नबनाइकन हुँदैन। वृत्तिको विषय त बनाउनै पर्छ, परमात्माकार वृत्ति बनाउनै पर्छ अथवा जीवात्मा परमात्मा ऐक्याकार वृत्ति बनाउनै पर्छ। किन्तु त्यो वृत्तिले अज्ञानलाई नाश गरेपछि स्वयं शान्त हुन्छ, किन्तु त्यो विषय हुँदैन, अर्थात् ज्ञेय हुँदैन। त्यो के छ? अविषय छ। त्यस कारणले त्यो वास्तवमा के छ? त्यो यहाँ आयो ज्ञेय रूपले जान्न त जान्न सकिन्न। अर्थात् त्यो वास्तवमा के छ? अरूलाई ज्ञेय रूपले जान्न सकिन्छ, उपाधि विशिष्टलाई ज्ञेय रूपले जान्न सकिन्छ, निरुपाधिकलाई त्यो ज्ञेय रूपले जान्न सकिन्न, किन्तु वृत्ति बनाउनै पर्छ। यदि ज्ञेय रूपले जान्नै सकिन्न भने शास्त्र किन श्रवण गर्ने, विचार किन गर्ने, यो कुरा आउँछ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो वृत्ति अत्यन्त आवश्यकता छ। वृत्ति नबनाइकन त्यो मूलाविद्या अर्थात् परमात्मालाई नजान्ने जो अविद्या छ त्यसको नाश हुँदैन। त्यस कारणले के छ भनेदेखि त्यसको समान कोही छैन यहाँ। अब त्यसमा चाहिँ के छ? वस्तुत्वले सामान्यता छ भनेदेखि अब यहाँ चाहिँ जीव र ईश्वर जसरी के छ त्यो उपाधि विशिष्ट छ, किन्तु त्यो वास्तवमा वास्तविक वस्तु भनिन्छ। तर जीव र ईश्वर वेदान्त सिद्धान्तको अनुसार औपाधिक छ। अब यहाँ औपाधिक जीवो ब्रह्ममा कहिले चाहिँ जीवो ब्रह्मै भन्ने, कहिले औपाधिक छ भन्ने, यहाँ धेरै खटपट छ। त्यो नबुझुन्जेल उपाधि विशिष्टलाई लिएर ब्रह्मसँग तुलना गर्न सकिन्न, यो कुरो भइरहेको छ। अर्थात् उपाधिलाई हटाएर मात्र त्यो के हुन्छ? जीवो ब्रह्मैव नापर हुन्छ। उपाधि रहन्जेल त्यो के छ? वास्तवमा यो जीव भाव ब्रह्मभाव हुन सक्दैन। त्यस कारणले नै भन्छन् यहाँ, अरे यिनीहरू के भन्छन् के भन्छन्, गाह्रो छ, गाह्रो छ। वेदान्तको सरणीमा ढल्नु पर्यो त्यो विचारमा, र के गर्नु पर्यो? स्थित हुनु पर्यो। त्यसले नै विविक्त देश सेवित्व मरतरी जनसंसदे, विविक्त देशमा रहने, जनसमूहमा नरहने, यही त साधना छ। किन? त्यो सूक्ष्म विचार छ, स्थूल विचार होइन। स्थूल विचारले जान्नै सकिन्न। यहाँसम्म कि वेदान्त विचार गरेर पनि, वेदान्ताचार्य PhD delete गरेर पनि तत्त्वनिष्ठा हुन्छ भन्न सकिन्न। त्यो त अभ्यास चाहियो। अर्थात् जसले अभ्यास गर्छ मुहुर मुहुर धेरैचोटि अभ्यास गर्छ और त्यसमा पनि त्यसमा दृढ रहन्छ। विपरीत भावना त्यो प्राय के हुन्छ, देह नै म हुँ त्यो भइरहन्छ। अर्थात् जति पनि विचार गरोस्, यो अन्नको विकार छ, देह अन्नको विकार छ, तर पनि आइहाल्छ। त्यसको लागि चाहिँ विचार गरेर हटाएर त्यो भावमा दृढ हुन सक्यो भने त्यो फेरि के हुन्छ, आफ्नो परिच्छिन्नता जीव भाव रहँदैन। त्यस कारणले वेदान्तको जो पद पदार्थलाई सम्झ्नुपर्छ, विचारले त्यही विचार गरिरहने। यदि विचार गरिरह्यो भने आफ्नो मनमा आउने सन्देहलाई हटाउँदै हटाउँदै विचार गर्दै गर्दै गयो भने त्यो के हुन्छ, ऐक्य भावमा बस्न सकिन्छ। त्यस कारणले के छ, त्यो अब जहिलेसम्म उपाधि रहन्छ तहिलेसम्म त्यो के छ, त्यो श्रेष्ठता नै रहन्छ। त्यो जीव अर्थात् अल्पज्ञ नै हुन्छ, उपाधिलाई हटाएर मात्र हुन्छ। अब त्यसमा चाहिँ पहिले मान्नु पर्यो, निराकरण नहोस्, त्यसको श्रेष्ठ सत्ता छ। पदार्थ शोधन गर्दै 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 गएपछि त्यो के हुन्छ, दुईटैको एउटै सत्ताको निश्चय हुन्छ। त्यो प्रयत्न साध्य छ, अभ्यास साध्य छ, त्यो पनि अरू विचारले हुँदैन, त्यो तत्त्व विचारै गर्नु पर्यो। सबै त अभाव नै गरेको तत्त्वलाई तत्त्वै भन्छ नि, को भन्छ त मैले अतत्त्व विचार गर्छु। अर्थात् वास्तवमा जीवात्मा परमात्मा ऐक्य प्रतिपादन गर्ने शास्त्रलाई नै त्यो तत्त्व विचार भनिन्छ। त्यो विचार नै त्यो शोक निवृत्तिको कारण हुन्छ, अरूबाट हुँदैन। अरू त्योबाट वास्तवमा लाभै हुँदैन भन्छन्। आत्मलाभात् परो लाभो नास्तेति मुनयो विदो, आत्मलाभ नै परम लाभ हुन्छ, त्यो नै दुःख निवृत्तिको साधन हुन्छ। त्यस कारणले यहाँ यो विचार आएको छ कि त्यो वास्तवमा मैले ब्रह्मको निराकरण नगरौँ। अर्को चाहिँ के छ भनेदेखि वास्तवमा अनिराकरणम अस्तु, अर्को पङ्क्ति आउँदैछ, अनिराकरण हो निराकरण नहोस्। अर्थात् त्यो वास्तवमा परमात्माको सर्वत्र परमात्मा हुनुहुन्छ, त्यो परमात्मादेखि अतिरिक्त छैन। वेदान्त विचार गर्दै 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 साधना गर्दै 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 गएपछि त्यो के लाग्छ, रे रे सर्वम ब्रह्ममयम जगत, सारा जगत ब्रह्ममय छ। त्यो नहुन्जेल निराकरण भइरहेको छ, हामीहरूबाट निराकरण भइरहेको छ। त्यो स्थिति आएपछि अहिले यहाँ प्रार्थना गर्दैछ, यो वास्तवमा वेदान्तमा प्रविष्ट हुन चाहन्छ, मुमुक्षु छ। त्यो केनोपनिषदको शान्ति पाठमा के गरेको छ, मैले निराकरण नगरौँ, त्यसले पनि निराकरण नगरोस्। अब यसमा विचार आउँदैछ कि अनिराकरण कृतेरस्त्वेतत् सामान्येन विधीयते। अर्थात् यहाँ अनिराकरण हो त्यो भनेको छ, निराकरण नहोस्, सामान्य रूपले बताइँदैछ। अर्थात् निराकरण के अनर्हको निराकरण नहोस्, त्यो परमात्मा निराकरणको योग्य नै छैन। अब त्यसमा चाहिँ के छ भनेदेखि अब यहाँ अलिकति आउँदैछ, त्यो प्राय के गर्छन् भनेदेखि हामीहरूलाई पनि यस्तै छ, अर्कोको कुरो गर्दाखेरि यताउति गर्दाखेरि मजा आउँछ, किन द्वैत संस्कार छ, त्यो हाम्रो हो योग्यता आएको छैन। किन्तु माण्डुक्यकारले गौडपादाचार्यले स्वसिद्धान्त व्यवस्थासु द्वैतिनो निश्चिता दृढं परस्परं विरुध्यन्ते तैरयं न निरुध्यते, विरुध्यते पनि आउँछ पाठ। अर्थात् के छ भनेदेखि साह्रै के गर्छन्, त्यो वास्तवमा तीन प्रकारको कथा हुन्छ। एउटा वाद कथा हुन्छ, अर्को जल्प कथा हुन्छ, अर्को वितण्डा कथा हुन्छ। त्यो वाद कथामा त तत्त्वलाई जान्नको लागि के गरिन्छ, गुरु शिष्य मिलेर परस्पर विचार गरिन्छ। अर्थात् तत्त्वमा पुग्नको लागि, तत्त्व निश्चय गर्नको लागि जो कथा हुन्छ त्यसलाई वाद कथा भनिन्छ। वास्तवमा मुमुक्षुले त्यो वाद कथाको नै आश्रय लिनुपर्छ। अब त्यसमा चाहिँ के हुन्छ भनेदेखि हुन चाहिँ हाम्रो उपनिषदमा ब्रह्मसूत्र प्रस्थान्तरीमा विशेष गरेर वाद कथै देखिन्छ।
अर्को चाहिँ अद्वय सिद्धि, चित्सुखी इत्यादि ग्रन्थमा के देखिन्छ भनेदेखि जल्पकथा जस्तो लाग्छ, किन्तु ग्रन्थकारले त्यो मान्नुभएको छैन, वाद कथा नै भन्नुभएको छ। अर्थात् स्वसिद्धान्त स्थापनपूर्वक परसिद्धान्त जहाँ खण्डन हुन्छ त्यसलाई जल्पकथा भनिन्छ। मुमुक्षुले त्यता पनि लाग्नु राम्रो होइन, किन्तु आफ्नै मनमा त्यो शङ्का भइरहन्छ त के गर्ने? त्यो वाद जल्पकथालाई पनि आश्रय लिनुपर्छ आफ्नै मनको सन्देह निवारण गर्नको लागि। अब त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो साह्रै अभिमान राखेर त्यो के गर्छन् भनेदेखि परस्पर विरुद्ध कुरो गर्छन्। यस्तो यस्तो सम्प्रदाय हामीहरूको आफ्नै घरमा यस्तो यस्तो सम्प्रदाय छ। अब नाम लिने कि नलिने सब हाम्रै भित्र छ, भनौँ न, हाम्रै भित्र छ। अब भनौँ राधाजी हुनुहुन्छ, राधाजी मैले अहिले पुरो राधाजीको विषयमा चैतन्य महाप्रभु त्यो वल्लभ सम्प्रदायमा राधाजी आफ्नो हुन्छ कि परकीय हुनुहुन्छ त्यसलाई लिएर विवाद छ। त्यस्तो यस्तो आउँछ। अरू अरू जान्यो कति हो कति हो, त्यो पञ्चदशीकारले अरू अरू ठाउँमा लेख्नु भएको छ। अब हाम्रो सबमा विवाद आएको छ। विवाद त के छ आएको छ भने एउटा अर्कोलाई अपकृष्ट देखाउँछ, ब्रह्म विचार नगरुन्जेल मात्र हुन्छ, वेदान्त विचार नगरुन्जेल मात्र हुन्छ। वेदान्त विचार गरेपछि पनि त्यो उत्कृष्ट निकृष्ट भेद बुद्धि गरेको छ भने वेदान्त विचारमा प्रवेशै भएको छैन। सुरुमा वेदान्त विचारमा लाग्नको लागि ठिक छ, यता यतो उनीहरूको यस्तो रहेछ भनेर लाग्छ भने राम्रै छ, वेदान्त तत्त्वमा प्रवेश हुनको लागि। पछाडि चाहिँ त्यो पनि ठिक छैन। किन त्यो वास्तवमा तत्त्वनिष्ठा हुनको लागि, ज्ञाननिष्ठा हुनको लागि, ब्रह्मनिष्ठा हुनको लागि त्यो सर्वत्र ब्रह्मसत्ता अतिरिक्त सत्ता छँदै छैन, त्यो भावमा बस्नको लागि खण्डन मण्डन पनि राम्रो हुँदैन। अब त्यसमा आफ्नै मनमा आउँछ भने चाहिँ यस्तो यस्तो हुन्छ। वास्तवमा त्यो शास्त्रलाई नजान्दाखेरि, शास्त्रको रहस्यलाई नजान्दाखेरि नै भएको छ। अब त्यसमा पनि के छ, वास्तवमा त्यो कथामा त्यो तात्पर्य हुँदैन, प्रतिपाद्य तत्त्वमा नै तात्पर्य हुन्छ। त्यो कुरोलाई नसमझ्दाखेरि नै विवाद गर्छन्। त्यसै गरेर अब त्यसलाई यदि लिने हो भनेदेखि मथुरायाम सन्निहितो हरिः, यसलाई लिएर द्वारकाधीश त कोही नक्कली कृष्ण हो यस्तो भन्छन्, नाना प्रकारको त्यस्तो कुरो आउँछ। अब त्यसमा चाहिँ फेरि किन बताएको, शास्त्रमा किन बताएको, त्यहाँ निष्ठा गर्नको लागि। त्यही त्यो मथुरामा पनि हुनुहुन्छ, त्यही द्वारिकामा पनि हुनुहुन्छ, त्यही जगन्नाथपुरीमा पनि हुनुहुन्छ। त्यो बुद्धि चाहिँ वेदान्त विचार गरेपछि, तत्त्व विचार गरेपछि मात्र हुन्छ, नत्र भेदै भेद। त्यस कारणले के छ, वास्तवमा उनीहरू परस्पर विरोध गर्छन्, किन्तु त्यो अद्वैत तत्त्वको केही विरोध छैन। त्यो परमात्मा त सर्वत्र हुनुहुन्छ, अर्थात् त्यो परमात्मा कृष्णमा पनि त्यही परमात्मा, राममा पनि त्यही परमात्मा, विष्णुमा पनि त्यही परमात्मा, अर्थात् ब्रह्ममा पनि त्यही परमात्मा, शङ्करमा पनि त्यही परमात्मा, गणेशमा पनि त्यही परमात्मा, जल्लरी मल्लरी यस्तो आउँछ। अर्थात् यस्तो यस्तो कुरो आउँछ कि कसै कसैको कुल देवता कोही आँक हुँदो रहेछ, बाँस हुँदो रहेछ, अर्को नाना प्रकारको वृक्षारोपण हुँदो रहेछ। संसारमा घुमेर हेर्नु पर्यो। अर्थात् यदि कोही भन्छ कि हाम्रो परमात्मा त्यो आँक रूप मन्दार नै हो, बाँस नै हो, यदि मान्छ भने त्यही परब्रह्म परमात्मा त्यो आँक रूपमा हुनुहुन्छ, त्यो ठिक छ, केही फरक छैन। यदि त्योदेखि पृथक मान्छ भने वेदान्तीलाई मान्य हुँदैन, त्यति मात्र छ। त्यो हो, तिनीहरू मान्दैन नमानुन्, किन्तु त्यही परमात्मा सर्वत्र छ। त्यस कारणले वेदान्तीको कसैसँग पनि विरोध हुँदैन। किन्तु शास्त्रमा विरोध जस्तो देखिन्छ त्यो वास्तवमा तत्त्वलाई नसमझ्दाखेरि नै। भूतस्य जातिमिच्छन्ति वादिनः केचिदेवै अभूतस्यापरे धीरा विवदन्तः परस्परं भूतं न जायते किञ्चिदभूतं नैव जायते विवदन्तो द्वया एव मजातिं ख्यापयन्ति ते ख्याप्यमानमजातिं तैरनुमोदामहे वयं विवदामो न तैः सार्धमविवादं निबोधत।
माण्डुक्य कारिकामा गौडपादाचार्य भन्नुहुन्छ त्यो वास्तवमा के छ, एक वादी अर्को वादीले देख्न सक्दैन। त्यो के छ भनेदेखि विवाद गर्छन्। अद्वैती विवादको चक्करमा पर्दैन। विवादको चक्करमा पऱ्यो भने अद्वैत निष्ठा हुनै सक्दैन। फेरि आचार्यहरूले किन गरेका छन् त प्रश्न आउँछ। आचार्यले यसले त्यस कारणले गरे कि उनीहरू द्वैत निष्ठामा रहन्, अर्थात् यो अद्वैत मार्ग नै, श्रुति मार्ग नै त्यो के छ, श्रेयस्कर छ, त्यसैबाट मुक्ति मिल्छ। त्यसको लागि श्रुति वेदको अनुसार नै चल्नुपर्छ भन्नको लागि अरू अरू जो तर्कबाट सिद्ध गरेका छन् त्यो तर्कको कुरो चाहिँ बादरायणाचार्यले वेदव्यासले ब्रह्मसूत्रमा नै त्यसको निराकरण गर्नुभएको छ। श्रुति सम्मत मतलाई स्थापन गर्नुभएको छ। अर्थात् श्रुति प्रतिपाद्य परब्रह्म परमात्मा अद्वितीय परमात्मा निश्चय गर्नुको लागि त्यो विवादमा पढ्नु राम्रो होइन। जहिलेसम्म त्यसमा निष्ठा हुँदैन तहिलेसम्म त्यो के छ भनेदेखि विचार गर्दाखेरि त्यो निष्ठाको लागि प्रारम्भिक अवस्थामा, किन्तु पछाडि पनि त्यहीतिर पऱ्यो भने तत्त्वनिष्ठा हुन सक्दैन। यसले के सत्कार्यवादी, असत्कार्यवादी, आरम्भवादी, परिणामवादी, विवर्तवादी, नाना प्रकारको हो, सङ्घातवादी, यस्तो यस्तो छ। एक वादी दोस्रो अर्को वादीको ऊ गर्छ, अर्थात् खण्डन गर्छ। अर्थात् वास्तवमा विचार गर्यो त्यही तत्त्वको खण्डन गरिरहेको छ। वेदान्तीले अद्वैतीले यदि खण्डन गर्छ भने त्यो कुरो ठिक छैन। तिनीहरू के गर्छन् भने केही चाहिँ साङ्ख्यवादीहरू जगतको कारण प्रकृतिलाई मान्छन्, अर्थात् नैयायिकहरू जगतको कारण परमाणुलाई मान्छन्। साङ्ख्यवादी के मान्छ भनेदेखि सत्कार्यवादी छ, नैयायिकहरू असत्कार्यवादी छन्। अर्थ तिनीहरू के गर्छन् वास्तवमा एउटा अर्कोलाई खण्डन गर्छ। वेदान्ती चाहिँ के गर्छ भनेदेखि नेति नेति गरेर दुइटैलाई हटाइदिन्छ। अर्थात् तिमीले भनेको कुरो व्यावहारिक कुरो हो, पारमार्थिक होइन। त्यस कारणले के छ भनेदेखि त्यो के छ, त्यो वास्तवमा त्यो व्यवहारको लागि नै, सम्झाउनुको लागि नै, एक अद्वितीय तत्त्व सम्झाउनुको लागि नै श्रुतिले पनि सृष्टि आदि प्रक्रियालाई अपनाएको छ। त्यो सृष्टि बताउनुमा त्यो शास्त्रको तात्पर्य होइन, एक अखण्ड तत्त्व, निर्विकार तत्त्व, अद्वैत तत्त्व बताउनुमा नै श्रुतिको तात्पर्य छ। त्यस कारणले वेदान्तीले नेति नेति कार्य कारण भावदेखि रहित जो तत्त्व छ त्यो नै वास्तविक तत्त्व हो, त्यो तत्त्वमा नै रहनुपर्छ। अब कस्तो कस्तो रहेछ, समय त भइसकेछ, निराकरण अरू अरू गर्छन्। वेदान्तीले पनि निराकरण गर्यो भने अद्वितीय तत्त्व कसरी सिद्ध हुन्छ त, त्यतातिर नलाग्ने। अब त्यसमा चाहिँ हामीहरू लाग्छ कि हामीहरू पनि निराकरण गर्छौँ। सुरु अवस्थामा आफ्नो मनलाई अद्वैत तत्त्वमा लगाउनुको लागि नै त्यो के गरिन्छ, निराकरण गरिन्छ। अद्वैत तत्त्वमा निष्ठ भएपछि त सर्वत्र त्यो म नै म, परमात्मा नै परमात्मा, एक अद्वितीय तत्त्व नै निश्चय हुन्छ। यसको विचार आउँदैछ। यो विचारलाई फेरि भोलि बढाउँला। ओ।